Everyone, welcome back again to my YouTube channel once again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Then I'll be fine भन्नुपर्छ होइन। Okay, today I gonna reaction by Ekdeep Limbu new song होइन। सो यो सङको टाइटल चाहिँ झिमझिमाउने आँखा छ होइन। यो सङ चाहिँ हिजो आएको थियो होइन। सो कतिले त हेरिसक्नुभयो होला, it's okay. हेर्नुभएको छ भने पनि फेरि एकचोटि हेरौँ, then हेर्नुभएको छैन भने पनि प्लिज let's see together है त। ओके। झिमझिमाउने आँखा।
झिमझिमाउने आँखा, गाउँदैछु म भाका, सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ न। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुकै भए म। झिमझिमाउने आँखाले
मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुकै भए म। ओके, यो सङ त टिकटकमा पनि आएको थियो होइन, झिमझिमाउने आँखाले मनै मेरो अल्झिन्छ भनेको। योलाई त मैले रिल्स पनि बनाएको थिएँ होइन। I don't know, I'm confused because त्यो सङ होला भनेर चाहिँ मैले गेस गरेको थिइनँ होइन, because title मात्रै हेरेको थिएँ, हिजो आएको थियो नि त। Then official video चाहिँ हिजो मात्रै पोस्ट भएको थियो भने I think त्यो चाहिँ MP3 song थियो होइन, कि भने चाहिँ त्यही क्लिप मात्रै भाइरल भएको थियो होला। ओके, हेरौँ है त।
मृगनयनीले मनमा मोहनी लायो, रातको निदरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आए तिमी साथ दिनु, जुन तारा तिम्रो लागि सजाइदेऊला, जुनी किरी बनी तिमी नाचिदिनु। झिमझिमाउने आँखाले
मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी
भुतुकै भए म। झिमझिमाउने
आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी
भुतुकै भए म। भमरा झैँ म भुनभुनाउँछु, तिमी फुल बनी रमाउनु, तिम्रै वरिपरि म सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। झिमझिमाउने
आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी
भुतुकै भए म।
उपासना, उपासना।
आँखाले
मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी
भुतुकै भए म।
Oh my God. के यो सङ त के अरे के भन्छ, टिकटकमा चाहिँ मैले त्यो झिमझिमाउने आँखाले मनै मेरो अल्झिन्छ भनेको त्यो वाला चाहिँ होइन, सो सुनेको थिएँ अनि बट अफिसियल चाहिँ हिजो मात्रै आएको थियो होइन। सो I think मलाई चाहिँ नयाँ हो जस्तै लागिरहेको थियो कि, बट त्यही छ because मैले त्यो भिडियो चाहिँ हिजो ओपन गरेर हेरेको थिएन नि त, होइन? सो हुन्छ नि त, एकैचोटि हेरिसकेर फेरि पछि रियाक्सन भिडियो बनाउँदाखेरि जुन त्यो फर्स्टचोटि हेर्छ नि, त्यस्तो एक्सप्रेसन हुँदैन कि, होइन? सो यो त अब पहिले थाहा भइसक्यो हुन्छ नि त, त्यही भएर चाहिँ मैले एकैचोटि नै बनाउँछु कि पहिले। सो त्यही भएर चाहिँ मैले गेस चाहिँ गरेको थिइनँ कि त्यो गीत होला भनेर चाहिँ, होइन? बट एकदम दामी छ, होइन, सङ चाहिँ, किनकि त्यतिखेर मैले आधा मात्रै सुनेको थिएँ, अहिले चाहिँ पुरै सङ सुने बल्ल, होइन? सो then Ekdeep लिम्बूको सङ त अलवेज बी फेभरेट, होइन? सबै गीतहरू यस्तो दामी निकाल्नुहुन्छ नि उहाँले। सुशान्त केसीको भयो, अनि त्यसपछि एकदीप लिम्बूको अरू नि हुनुहुन्छ बेस्ट बेस्ट सिङ्गर। मतलब हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, होइन? सो सकिहाल्यो यति छिटो, अनि त्यस्तो चाहिँ फिल आइरहेको थियो। एन्ड भिडियोको त कुरै नगरौँ, होइन? भिडियो यस्तो बबाल छ नि, होइन? अहिले भन्दा अलि एन्ड भिडियोको त कुरै नगरौँ, यस्तो बबाल छ नि भिडियो। अलि अगाडि हाम्रो सुशान्त केसीको सङ पनि आएको थियो, भिडियो यस्तो दामी आएको थियो, होइन? पहिला पहिला चाहिँ यस्तो सङहरूमा चाहिँ धेरै एक्टिङ मात्रै हुन्थ्यो नि त, होइन? सो एक्टिङ मात्रै हुन्थ्यो, बट आजभोलि चाहिँ डान्स पनि हुन्छ। सो एकदम मजा आउँछ हेर्नलाई चाहिँ, त्यही भएर, होइन? एक्टिङ पनि हुन्छ, डान्स पनि हुन्छ, होइन? सो एकदम धेरै राम्रो छ। ओके, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त? सो लाइक, कमेन्ट एन्ड share गरिदिनु होला एन्ड हाम्रो च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye, see you the next video.